ओ my God, ल फाइनली बिहानी काँकरभिट्टा काठमाडौँ, वाउ महाकाली यातायात, वाउ महेन्द्रनगर काँकरभिट्टा, फाइनली गाइज देखियो है। ल हाम्रो धनगढी काँकरभिट्टाको सुदूरपश्चिम पनि भेटियो है त गाइज, बिर्ता मोड। ल साथीहरू, हामी चाहिँ लपडाँडामा पुगिसक्यौँ, कन्यामको मेन सबैभन्दा अग्लो ठाउँ भनौँ न यसलाई। We are in suicide point, झापाको सुसाइड पोइन्टमा आइयो गाइज। आइयो गाइज यो ठाउँमा पनि यहाँबाट। Yes, all right, so hello, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली सम्पूर्ण मेरो प्यारा प्यारा साथीहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू एपिसोडमा। अनि आज चाहिँ आज वैशाख 6 गते 2082 साल, 82 सालको सायद यो फर्स्ट भिडियो हो होइन, फर्स्ट भिडियो नै हो। सो ढिलो त भएको छैन, महिनाभरि नै ह्याप्पी न्यू इयर नै हुन्छ। सो मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। अनि आज चाहिँ गाइज अब हिजो अस्ति 4 गतेदेखि 7 गतेसम्म मेरो रिजर्भ छ भन्थेँ नि त। सो रिजर्भ गाडीको 4 गते थियो, बुवा मात्रै जानुभयो, म गइनँ, म घरमै छु होइन। अब 4देखि 7 भनेपछि आज 6, भोलि आउँछ गाडी, त्यसपछि त हाम्रो कन्टिन्यू ट्राभल फेरि भइ नै हाल्छ। सो त्यसमा हामी भेट्नेछौँ। तर आज चाहिँ हामी यसो फ्यामिली भनौँ न, म, निकी बहिनी अनि हाम्रो एलिस भएर चाहिँ यसो पहाडको चिसो खानको लागि चाहिँ हल्का बाइक राइड गर्दैछौँ। जस कन्यामसम्म हामी जाँदैछौँ आज घुम्नको लागि। सो हेरौँ बाटोमा चाहिँ रमाइलो गर्दै आजको नयाँ नयाँ तरिकाको ब्लगहरू ल्याउँदैछु होइन। नयाँ त हो नि, अब बसबाट सिधै बाइकमा बाइक राइड होइन, राइडरहरू पनि हुनुहुन्छ नि त हाम्रो फ्यामिलीमा। सो उहाँहरूलाई चाहिँ आजको ब्लग धेरै मनपर्छ होला। सो जस इन्जोय गरौँ। अनि बाटोमा नाइट बस स्पोर्टिङ पनि गर्ने प्रयास गर्नुपर्छ होइन। त्यही हो। अब हाम्रो एलिस यहाँ रेडी भएर बसिरहेछ, हेर्न सक्नुहुन्छ।
Hello guys.
एलिसलाई चाहिँ मैले स्पेसल किन घुमाउन आँटेको भने एक्जाममा कति आयो भन्थ्यो, के आयो, के आयो एक्जाममा, एक्जाममा के आयो, कुन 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 ग्रेड?
A plus, A plus, A plus, B.
Be आएको छ गाइस। सो बी आएको उपलक्ष्यमा, बी आएको उपलक्ष्यमा मलाई घुमाउनु लाग्दैछ।
Pass भयो, पास भयो तर।
हेर्नुहोस्,
पास भयो त गाइस, पास भयो तर।
बोर्डिङ स्कुल पढेर पास भयो अरे। ल सरकारी स्कुलमा हालिदिउँ कि के गरौँ गाइस भन्नुहोस्, सरकारी स्कुलमा हालिदिउँ कि उसलाई के गरौँ?
कमेन्टमा लेख्नु।
सरकार के अरे बोर्डिङमा पढेर पास हुन्छ, सरकारी पनि पास भइहाल्छ नि त, सरकारीमा हालिदिनुपर्छ बरु होइन। बरु अश्विन भाइले चाहिँ guys A plus A plus 93% ल्याएको छ, उसको चाहिँ 67 कि कति छ,
67.5%।
के भन्नु यस्तो छ गाइज है। अनि त्यही दुखियालीमा उसलाई घुमाउनु लाग्दैछु। अश्विनको चाहिँ स्पेसल ट्रिट हुन्छ उसलाई चाहिँ स्विमिङ पुल लग्ने वाला सुनौ न। तर आजै अश्विनलाई पनि लग्थ्यो र अश्विन चाहिँ हिजो हाम्रो मामालाको मेला थियो, अनि ऊ चाहिँ मामालामै बस्यो, राति आएन, अनि हामी चाहिँ आयौँ होइन। अनि त्यही भएर अब हामी आज चाहिँ हल्का गइरहेको छौँ गाइज। सो let's enjoy, धेरै नबोलौँ गाइज। यस अल राइट गाइज, अब कस्तो सुनिँदैछ साउन्डहरू? Check check check. ल म चाहिँ अब निस्किसकेँ है। ल हाम्रो निकीहरू पनि आइसक्यो चाबी पुर्याएर। आज हाम्रो उर्मीको के अरे त्यो भिटामिन ए छ नि त, स्वयंसेविका हो, चढ चढ छिटो। अनि त्यही भएर ऊ चाहिँ उता छ हेलपोस्टतिर। Finally we are going to Kanyam.
के
And this is our Itahari. We are going right side होइन। ल हाम्रो इटरी है guys. And this is our Budhi Khola होइन। अब हामी सुनसरीबाट मोरङतिर गइरहेको छौँ होइन। अनि गाइज अब पहिला त सबैले ढोकिदिनु होला, जय माते बुढी मैया। अनि यतापट्टि साइडमा हाम्रो विश्वकर्मा मन्दिर हुनुहुन्छ, विश्वकर्मा बाबा ढोकिदिनु होला, जय विश्वकर्मा बाबा। अनि कहिलेकाहीँ हामी अस्ति एकचोटि हामी यहाँ पनि गाडी बनाएको थियौँ हाम्रो होइन। सो हामी चाहिँ 11 बजे निस्केको हो गाइज होइन घरदेखि। अब झापाको इलाम होइन कति घन्टामा पुगिन्छ, के अरे कन्याम, सरी कन्याम कति घन्टामा पुगिन्छ होइन त्यो पनि हेरौँ। अनि किलोमिटर त म भन्न सक्दिनँ गाइज, मेरो मिटर बिग्रेको छ कति किलोमिटर हुन्छ भनेर। सो अब हामी तेल हाल्छौँ गाडीमा होइन, तेल हालेको छैन। अनि फुकेर आइरहेको छु है। अब हेरौँ कति बजे पुगिँदो रहेछ होइन। जेस रमाइलो भइरहेछ गाइज।
आफ्टर लङ टाइम होइन, केदारनाथ साइकल राइड पछि आफ्टर लङ टाइम नै हो। अब त्यो भदौ असोजमा गरेको थियो साइकल राइड, त्यसपछि त अब त्यही हो, कामको कामै भयो। तर अब अहिले चाहिँ जस यसरी घुम्नुपर्छ क्या मान्छे लाइफमा एकचोटि होइन। आफ्नो काम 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 छँदैछ होइन, काम भनेको इम्पोर्टेन्ट हो, कमाउनुपर्छ, बट लाइफमा आफ्नो पर्सनल लाइफ पनि हुन्छ होइन, त्यसलाई चाहिँ हल्का रिफ्रेसमेन्ट गराउनु पर्छ होइन। सो त्यही भएर चाहिँ हामी यहाँ मादेन फ्युल सेन्टरमा आइसकेको छौँ, जहाँ कि हामी आफ्नो बस अस्ति अस्ति राख्ने गरेको थियौँ है। अब हामी यहाँ तेल हालौँ टक्कसँगले 1000 रुपियाँको, then after हामी जानुपर्छ। 1000को हालौँ त। ल झापाको जय विश्वकर्मा बाबा। ल यो के रहेछ है, के भन्न आँट्छु आफै बिर्सिन्छु यार। ओ my God. ल फाइनली बिहानी काकरभिट्टा काठमाडौँ, वाउ। ल हाम्रो फर्स्ट बस स्पोटिङ भयो गाइज, खुसी लाग्यो होइन। भ्लगको स्टार्टिङमै नाइट गाडी हेर्न पाइयो। अनि गाइज अब तपाईँलाई झापाको होइन, देश नेपालको त जहीँ पनि बाटो बनिरहेछ होइन, थाहा भएकै कुरा हो। अनि यता चाहिँ हाम्रो इटरीको चाहिँ अब यो भनौँ न पूर्व साइड चाहिँ पुरै बाटोहरू बन्दैछ। अब लाहान बुटवलमा चाहिँ के मिस्टेक भयो भने नि, जुन यो रोड बन्दै गर्दाखेरि यो जुन साइड साइडको रोडहरू छ नि, साइडको मात्रै नबढाएर यो बिचको पनि फुटाइदियो क्या। त्यसले गर्दा पुरै एकदम ट्राफिक भयो होइन, पुरै ट्राफिक जाम हुने समस्याहरू, धुलो धुवाँ होइन हुन्छ नि त। सो यो दिमाग चाहिँ यतापट्टिको चाहिँ अब ठेकेदारहरूले भनौँ न चाहिँ लगाउनु भयो, यो रोड फुटाएको छैन। अब जहाँ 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 कलभर्टहरू पुलहरू बन्दैछ त्यो मात्रै फुटेको छ, बाँकी सबै यो जुन साइड मात्रै बनिरहेको छ, बिचको केही भएको छैन। त्यो चाहिँ राम्रो हो होइन। अब लाहानमा चाहिँ के छ भने तपाईँलाई होइन, लाहान र बुटवलको बिच सडक चाहिँ पुरै भत्काएको कारणले चाहिँ एकदम यात्रुहरूले दुःख पाउनुपर्ने अवस्थाहरू होइन। अब ताउनेको जाम होइन, जुम्की पास त त्यो अलरेडी छ नै, त्यही माथि बाटो बनाउँदै गरेको कारणले होइन समस्याहरू त झन् त्यत्रै छ। तर पनि अब हामी आत्तिनु हुँदैन गाइज, विकासको कुरा हो, विकास भइरहेछ होइन। अब जे भए पनि अबको 2-3 वर्षपछि त फेरि हामी 4 लेन 3 लेनको ठुलो बाटोमा हिँड्न पाउनेछौँ, जहाँ कि हामीले गाडीमा ब्रेक पनि हान्नु पर्नै छैन, आरामले हाम्रो गाडी कुद्नेछ होइन। अब साइडमा कुद्ने साइडमा कुद्नेछ, पार्किङ गर्नेले पार्किङ गर्नेछ होइन, स्पिड चलाउनेले स्पिड चलाउनेछ, कुनै पनि समस्याहरू हुने छैन। यात्रुलाई पनि, पैदल यात्रीलाई पनि, सवारी चालकलाई पनि होइन, सवारीको लागि पनि सबै तरिकाले फाइदै हुनेछ है। त्यो भएर पनि अब त्यही हो, विकासको कुरा हो। अब चाँडै बाटो बनोस् देशको होइन, अलिक चाँडै चाँडै झन् काम छिटो छिटो होस् भन्न चाहन्छु होइन। त्यही हो। अनि अघि गाइज हामी कहाँ थियौँ भने नि, यात्राको कुरालाई म जोडिरहेको थिएँ। सो हामी आफ्नो डेली लाइफमा जति बिजी भए पनि, जति कमाए पनि, जुन हाम्रो पर्सनल लाइफ, पर्सनल आत्मा हुन्छ नि हाम्रो, त्यसले पनि त्यो पनि ह्याङ भइरहेको हुन्छ, त्यसले पनि रिफ्रेसमेन्ट खोजिरहेको हुन्छ होइन। सो हामीले समय मिलाएर कहिलेकाहीँ परिवारसँग होइन, साथीभाइसँग चाहिँ घुम्दा बेस्ट हो। माइन्ड जस्तो हामी ल्यापटप कम्प्युटरलाई चलाएपछि रिफ्रेस गर्छौँ होइन, त्यस्तै हाम्रो माइन्ड पनि त हो नि, रिफ्रेस गर्नुपर्छ होइन। सो त्यही रिफ्रेसकै लागि भनौँ निकी म एलिस भएर जाँदैछौँ है। I hope तपाईँहरूलाई पनि मन पर्दै होला। फर्स्ट भ्लग हेर्दा हेर्दा हल्का रिफ्रेस हुन्न भन्ने चाहिँ सोचिराख्नु भएको होला। सो तपाईँलाई म कन्यामको चिसो हावा होइन, लबडाँडाको भ्युज र प्लस हाम्रो पूर्वबाट चल्ने नाइट गाडीहरूको पनि हल्का स्पोटिङ गरेर चाहिँ तपाईँहरूलाई म भरपुर होइन इन्टरटेन चाहिँ गराउने छु भन्ने मलाई एउटा विश्वास चाहिँ लागेको छ। र यो भ्लगलाई पनि माया गरिदिनु हुनेछ भन्ने आशा लिएको छु होइन। बाँकी अगाडि गएर बोलौँ गाइस। ल हाम्रो गाडी चाहिँ मितेरी गइरहेको छिन्, तिनलाई अब हामी हेर्नुपर्छ है, छोड्के आँखाले हेरेर झिमिक्क आँखा झिम्काउँदै मसक्क मस्केर अनि साइडबाट जानुपर्छ। ल धनगढी काकरभिट्टैकै रहेछ मितेरी। समथिङ 12 बजेतिर हामीले यसलाई कानेपोखरी जङ्गलमा भेट्यौँ है त गाइज। कानेपोखरी पथरी जङ्गल बिचमा एयर सस्पेन्सन गाडी। फाइनली गाइज हामी दमक पुगेका छौँ है। यो चाहिँ अब झापाको एउटा मुटु नै भन्दा हुन्छ यसलाई है, दमक। अब हामी यहाँबाट चाहिँ काँकरभिट्टातर्फ लाग्दैछौँ। कति घर मेरो दुबीबाट यहाँ 60-50 किलोमिटर हो, 50-51 किलोमिटर, सरी 45, 10 55 56 किलोमिटर। 56 किलोमिटर आउन 1.5 घन्टा लाग्यो गाइज। 11 बजे हिँडेको, 12:30 भइसकेछ, 1.5 घन्टा लाग्यो। अब बाटो त्यही हो, पुरै भत्किएको छ है। नत्र भने त एक घन्टा पनि लाग्दैन थियो जस्तो लाग्छ मलाई होइन। यो चाहिँ दमकको बस पार्क है गाइज, यतापट्टि चट्टसँगले। यो बस पार्कबाट चाहिँ फेरि यता गौराजा गौरीगञ्जतिर होइन, अनि यता भित्रभित्र धेरै एरियाहरू छ क्या, उता पाहाडको इलामको एरियाहरू पनि जाने चाहिँ ठाउँ गाडी लाग्छ। त्यही हो मैले थाहा भएको चाहिँ है। My God, ल गाइस नेचुरल ब्युटी हेर्नुहोस्, वाउ कस्तो दामी देखेको गाइस। चट्ट यो रुख बिरुवा अनि पहाड अनि बिच बिचमा यो फुटेको रोड अनि धुलो, वाउ। यो अबको 2-3 वर्षपछि पाइँदैन गाइस हामीले चाहेर पनि। यस्तै बाटो, यस्तै ठाउँ, यस्तै सिचुएसनहरू होइन भोगौँ भन्यो भने पाउँदैन। सो यो सिचुएसनलाई अहिले नै इन्जोय गर्नुपर्छ गाइस। धुलो होस्, धुवा होस्, जे होस्, अहिले नै यो बाटो, यो क्षणहरू, यो होइन, यो हरेक कुरालाई चाहिँ अहिले नै फिल गर्ने हो, पछि पाउँदैन गाइस। त्यही भएर हल्का होइन त्यस ठाउँ ठाउँमा रोडहरूमा क्यामेराहरू राखेको छ है, त्यस ठिकै हो। त्यसले गर्दा मान्छेहरू अलिकति तर्सिन्छ नि त, ए यहाँ क्यामेरा छ अलिकति सतर्क हुनुपर्छ भनेर। त्यो सतर्क हुनु नै आफ्नै लागि सतर्क हो नि, फेरि आफैलाई फाइदा हो क्या। सो त्यही हो, युवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गाडी घोडा चलाउँदै गर्दा अलिकति होइन, म अहिले घरदेखि निस्केको छु, मलाई चाहिँ कोही कुरेर घरमा बसिराख्नु भएको छ, उहाँहरूको लागि भयो भने मैले फर्किनुपर्छ। हेर्नु कुदाएको हेर्नु, कस्तो कुदाएको यार, कस्तो कुदाएको हेर्नुहोस्। मलाई चाहिँ घर फर्किनुपर्छ, मलाई कोही वेट गरिरहेको छ भन्ने सोचेर चाहिँ कुदाइदिनु भयो भने I think त त्यसपछि त तपाईँहरूले स्पिड कुदाउनु पनि हुँदैन। ल यो भद्रपुरे गाडी हेर्नु त क्या खतरा बनाएको यार, चिटिक्क पारेको छ। हाम्रो ट्रकहरू हेरौँ, ट्रक दाजुहरू सलाम छ हजुरहरूलाई। यस्तो अप्ठ्यारो बाटोमा कुदाएर पनि होइन हामी जनतालाई चाहिँ अब हरेक कुराहरू पुर्याउनु भएको छ। ल महाकाली यातायात, वाउ, महेन्द्रनगर काँकरभिट्टा फाइनली गाइज देखियो है। इधर देखो, इधर सो रही है बच्ची, बच्ची को देखो, सो रही है, सो रही है, देखो देखो देखो। ल गाइज है, अनि सम्पूर्ण ड्राइभर दाजुभाइहरूलाई चाहिँ म एकदम बिग रेस्पेक्ट गर्न चाहन्छु, बिग बिग सल्युट भन्न चाहन्छु है। तपाईँहरूको एउटा काम सँगसँगै जुन एउटा योगदान दिनुभएको छ देशको लागि होइन, यदि यो सवारी साधन होइन ड्राइभरहरू नहुने हो भने त मान्छे एक ठाउँदेखि अर्को ठाउँ जानै सक्दैन नि त होइन, धेरै अप्ठ्यारो स्थिति हुन्छ। त्यही भएर चाहिँ हामीले लाउने लत्ता कपडादेखि लिएर खाद्यान्नदेखि लिएर होइन, यो बाइकहरू पनि सबै ढुवानी भएर एक ठाउँदेखि अर्को ठाउँ पुग्छ होइन। यातायात के अरे प्यासेन्जर बोक्ने गाडीले पनि होइन एक ठाउँदेखि अर्को ठाउँ मान्छे पुर्याउनु हुन्छ। अनि त्यो भएर मात्रै हाम्रो हरेक कुराहरू होइन के भन्नु मिलिरहेछ, भइरहेछ होइन। सो नेपालको बाटो, नेपालको खराब चाहिँ रोडहरू होइन, अलिकति हरेक कुराहरूको राम्रो छैन स्थिति। त्यसको बावजुद पनि अब ड्राइभर दाजुभाइहरूले होइन एउटा रिस्क लिएर होइन कुदाइराख्नु भएको छ गाडी घोडा, जस जनतालाई एउटा सेवा दिइराख्नु भएको छ। त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि नै होइन सम्पूर्ण ड्राइभर दाजुभाइहरू होइन, चालक सहचालक सबै कर्मचारीहरूलाई चाहिँ एकदम बिग सल्युट भन्न चाहन्छु है। यसरी नै तपाईँहरूले एउटा देशको लागि योगदान दिइराख्नु होला। तपाईँहरूले गरेको चाहिँ रोजगार मात्र होइन नि, यो कहिले नभुल्नु होला। ड्राइभरहरूले गरेको रोजगार होइन, त्यो यति ठुलो सेवा हो कि त्यसको कुनै मूल्याङ्कन नै छैन क्या होइन। तर हामी कति पीडित छौँ भन्ने कुरा अब हाम्रो देशमा भनौँ न, जहीँ पनि पाइलट केही भयो भने होइन, प्लेन दुर्घटना भयो होइन, त्यहाँ पाइलट मात्रै बाँच्यो भने त्यहाँ कसैले केही पनि भन्दैन क्या पाइलटलाई। या हल्का जस ल्यान्ड राम्ररी गरायो भने पाइलट भगवान् यताउति भन्छ, त्यो राम्रो पनि कुरा हो, त्यसलाई मैले नराम्रो भन्न खोजेको होइन। तर सोच्नु न, यो जमिनमा कुद्ने गाडी होइन, त्यो पनि एउटा इन्जिन हो, त्यो पनि एउटा होइन आफ्नो हातमा पुरै कन्ट्रोल छैन।
ड्राइभरले त यसो एउटा दिशा मात्रै दिने प्रयास गर्ने कुरा हो, तर सानो एक्सिडेन्टहरू दुर्घटनाहरू भइदिँदाखेरि होइन एउटा ड्राइभरहरूलाई गर्ने जुन बिहेभ हुन्छ होइन कति नराम्रो लाग्छ। सो यो विषयमा पनि होइन हामी सबै चाहिँ सबै नेपाली जनताको चाहिँ होइन चाँडो विवेक खुल्नुपर्छ भन्ने मलाई लाग्छ होइन। सबैले यो कुराहरूलाई बुझ्नुपर्छ र यो कुरा अझ बुझ्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ स्कुल स्तरबाटै क्या अबको प्रत्येक विद्यार्थीहरूलाई यो स्कुल लेभलमै पढाइ हुनुपर्ने कुरा हो क्या। ट्राफिक नियम यातायात सम्बन्धीको सम्पूर्ण पढाइ हुनु पर्यो क्या। आवश्यकता महत्त्व होइन, कति आवश्यकता छ गाडी घोडा होइन, हरेक क्षेत्रका व्यक्तित्वहरू कति आवश्यकता हुन्छन्, उनीहरूलाई कतिसम्मको सम्मान गर्ने, उनीहरूले कस्तो व्यवहार गर्ने होइन, उनीहरूलाई कस्तो व्यवहार गर्नुपर्ने, त्यो सबै कुराहरूलाई लिएर चाहिँ एउटा पाठ्यक्रम नै बन्यो भयो भने यो मैले भनेको चाहिँ फेरि गाडी घोडालाई मात्र भनेको होइन नि, यो सबै क्षेत्रमा भनेको, सबै क्षेत्रमा लागु हुने कुरा हो यो होइन। अब के भन्ने त्यही हो गाइज कुराहरू होइन, मिलाएर बुझिदिनु होला। बढी बोलेछु भने चाहिँ दाजु या त भाइ सम्झेर माफ गरिदिनु होला। राम्रो धनगढी काँक्रेभिट्टाको सुदूरपश्चिम पनि भेटियो है त गाइस बिर्ता मोडमा। जाने कि नजाने हो, I think जाने नै होला। अहिले चाहिँ हामी बिर्ता मोड पुग्यौँ है त। अब थोरै मिनटमा हामी चारेली पुग्छौँ है। अनि चारेलीबाट लेफ्टतिर लागेपछि त्यहाँको 10 किलोमिटर पछि हाम्रो पहाडी यात्रा सुरु हुन्छ guys. So are you excited for this ride? ल गाइज मेची एयर पनि देखियो नेपालगञ्जे। वाउ, आज त गाडीको बर्सात भइरहेछ के हो, बिर्तामोडको बस पार्कतिर छिरिरहेको रहेछ मेची एयर।
साढे
1:30 ठ्याक्कै अहिले 1:30 बज्यो। ल फाइनल्ली कति 11 12 1 1:30, 2.5 घन्टामा त सालामा कहाँ पुगेको हुन्थ्यो यार, के गर्नु बाटो बिग्रिएर। ल खेर छ, हामी चारेली पुग्यौँ गाइज। हामी अब लेफ्टतिर लाग्दैछौँ होइन, इलामतिर लाग्दैछौँ। यो काँक्रेभिट्टा जाने बाटो भइहाल्यो सिधै होइन। अब हामी चाहिँ यता चारेली हुँदैबाट सिधै लेफ्ट हुँदै अब अगाडि हाम्रो यात्रा बढ्यो। अब 10 किलोमिटर 6 नम्बर बुधबारेसम्म चाहिँ, 6 नम्बर बुधबारे नै भन्छ सायद त्यसलाई, कन्फ्युज भयो, बुधबारे त्यहाँसम्म चाहिँ जे होस् अलिकति सम्म नै छ। अनि त्यहाँबाट चाहिँ हाम्रो उकालो सुरु हुन्छ है। अब यतातिर चाहिँ गाइज यस्तो बुलेरो धेरै मात्रामा चल्छ, खालि यो बुलेरो मात्रै हुन्छ होइन। जय बाबा विश्वकर्मा। फाइनली गाइज हामी बुधबारेदेखि माथि चढिसक्यौँ है त। अब हाम्रो उकालो सुरु भयो पहाडको बाटो है। के हो तान्दैन त यार, कति गियरमा गाडी छ हौ, 2 गियरमा तान्दैछ यार। यहाँ त अलिअलि सम्मै छ, अलि परबाट हो पहाड सुरु हुने। तपाईँहरूलाई म गेट देखाउँछु गाइस, त्यो इलाम जाने गेट जुन एउटा भाइरल छ नि, प्रायः धेरै भिडियोहरू त्यहीँको आइरहेको हुन्छ, एन्ट्री गेट भनौँ न। अहिले तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ फेमस अब चियाबारी इलामको, रमाइलो लाग्छ यार यो पूर्वतिर। त्यहाँको वातावरण अलग होइन, सरसफाइ अलग, रोड अलग, मान्छेको एउटा व्यवहार अलग, सबै कुरा राम्रो लाग्छ है। के भन्नु,
मेरो मान्छेलाई त
कस्तो दामी घर यार, ओ my God, बडा मजा आ गया गाइज। हजुर
तेरो मान्छेलाई त मोजै छ कि यहाँ बसेर तिनीहरू मान्छे सबलाई मोजै खोज्छ कि
मजै मज छ।
हाम्रो कहाँ त्यस्तो तेरो त बाजे
ए अँ, हाम्रो एलिस पुरै खुसी छ गाइज यस्तो ठाउँ हेरेर।
उठ्यो कि चुडी आएर
भन्दैछ अश्विन आएन, अश्विन आएको भए त अश्विन त बौलाइहाल्थ्यो भन्दैछ। किनभने ठाउँ नै त्यस्तै छ नि त गाइज। हामी नै त बोलाउँछु, म कति आइरहेको ठाउँ जति हेर्दा पनि वाउ लाग्छ है, मनै गाउँदैन क्या। झन् एक दुईजना वाउ भनिदिने मान्छे भएको भए त झन् भन्थे वाउ, जस्ट वाउ। ल फाइनली गाइज हामी त्यो ठाउँमा आइसक्यौँ। जोर कलश भन्दो रहेछ यो ठाउँलाई, इलामको एन्ट्री गेट भनौँ न। खोइ त अनि यहाँ उखुको जुसहरू पाउने ठाउँै देख्दिनँ कतै। के खान्छौ नि,
के खानु उतै अब जाउँ न, उतै जाउँ न, के खानु?
के खाने भएर? ल त अब नरोक्ने अरे, ल अब चल्दिउँ, के गर्नु।
हाम्रो प्रहरी दाजुभाइहरू हुँदो रहेछ, नबोले पनि उहाँहरूलाई बिग रेस्पेक्ट। अब हामी चाहिँ अगाडि बढ्यौँ है त। हेर्नुहोस् सिनहरू, वहाँ हेर्नुहोस् गाइज, तल्लो के नजारा देखो यार, कुछ अलग अलग सा वाइब आता है। और इसमें मुझे कनक का याद बहुत आता है यार। कनक के साथ होकर के ऐसे ही कुछ सफर किया हूँ ना, सो कनक दोस्त तुमको बहुत मिस कर रहा हूँ यार। कुटी डाँडा भन्ने ठाउँ आइयो गाइजहरू है। जस रमाइलो ठाउँ रहेछ पनि। अब यहाँबाट कन्याम त त्यही 5-6 किलोमिटर होला यहाँबाट। चिसो चाहिँ लास्टै छ गाइज, केटाकेटीहरू चिसो भयो भन्दैछन्। के अरे? ए यहीँ बसेर पढ्नु। ए चिसो भयो गाइज, साँच्ची चिसो छ यार। ओ my God, हातहरू कटरी फोहोरहरू नै मेरो आगे आइज, हात फोहोर, धुलोले फोहोर, अनि फेरि यता चिसो। ओ my God, अब हात धुन पनि अल्छी लाग्दैछ। यहाँ मन्दिर रहेछ यार, ढोकिदिनु पर्छ। सीता देवी, जय माता दी, जय माता दी। यो सानो पाथिभरा, ठिक सानो पाथिभरा है यो त, यो चाहिँ। अनि यो चाहिँ हल्का घुम्ने ठाउँ। ओ my God guys हेर्नुहोस् ल, ओहो जसो आओ। तर हाम्रो गन्तव्य चाहिँ थोरै अगाडि छ अझै। हामी पहिला हाम्रो गन्तव्यमा पुग्यौँ। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने यात हाम्रो, लैजाने यात हाम्रो। ल कसले कसले एड गर्नुभएको छ त इलामे छोरी भगाउनलाई भन्नु नमिल्ने होला है, हल्का मजाक। एकछिन चाहिँ हाम्रो ब्रेक भएको थियो। यहाँ मेरो क्यामेरा गोप्रो नै अनै भएन, ब्याट्री चेन्ज गर्नु पर्ला भनेर हेरेको, 52% ब्याट्रीमै हल्का रमाइलो भइरहेको गाइज। अब उतै हो, उतै हो, त्यहीँ नजिकै अब आइसक्यो, 1.5 किलोमिटर पनि छैन होला। ल हामी चाहिँ उ त्यो कन्याम लेखेको ठाउँमा हल्का एउटा फोटो खिच्न जाँदैछौँ। अनि यहाँ आउने बित्तिकै चाहिँ यो लाग्यो, यो सूर्योदय नगरपालिका, अनि यसो यसो के के लेखेछ। बाइक स्कुटीको चाहिँ 15 रुपियाँ लाग्दो रहेछ है गाइज, यसो जानकारी लिइराख्नु होला तपाईँहरू पनि। यो चाहिँ घुम्ने हो, यहाँ बसेर मोबाइल राखेर घुम्न मिल्छ। ल भाइरल प्लेसहरू कन्याम। आऊ यहाँ, खोइ एलिस, खोइ एलिस, पोच्देऊ न। यहाँबाट त आउँदैन होला। ल आइयो गाइज यो ठाउँमा पनि यहाँबाट। अब हामी ऊ पर जान्छौँ गाइजहरू, ऊ त्यहाँ जान्छौँ हामी, ऊ त्यहाँ लप डाँडामा। साथीहरू अब यस्तो छ है चियाबारी। अब आइफोन साइफोन भएको भए चाहिँ जुम गरेर देखाउँथेँ। त्यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, कस्तो मजाले त्यो चिया काट्दै हुनुहुन्छ क्या, त्यो जस राम्रो लागिरहेछ हेर्न। अब यहाँ धेरै नबजाउँ, गीत बजिरहेछ, धेरै गरेर कपिराइट हानिदिन्छ फेरि। अब हामी जाँदैछौँ परको लागि। यहाँ भयो हाम्रो पुग्यो कोरम। यस अलराइट गाइज, हामी फाइनली आइसक्यौँ है कन्याममा। यहाँको मौसम त यार क्या, अघि घरबाट हिँड्दाखेरि यो भेस्ट लाउँदाखेरि हपहप भइरहेको थियो, मलाई थाहा थियो नि त चिसो छ भनेर, त्यही भएर मैले मोटै भेस्ट लगाएको, पसिना आइरहेको थियो इटरीमा त पुरा मेरो खलखली। अहिले त फ्रेस चिसो लाग्दैछ, चिसो। ल गाइज हेर्नुहोस्, first time in our Phurke फ्यामिलीको चाहिँ परिवारमा फर्स्टचोटि कन्याम आइयो एज अ ब्लगिङ होइन। पहिलो पनि आएको छोरो, तर पहिला यस्तो थिएन गाइज, पहिला माटै माटो थियो, माटोमा हिँडेर जानु पर्थ्यो, पुरै टुक्लुङ टुक्लुङ गर्दै बिचरा कतिको खुट्टै मड्किन्थ्यो त्यो माटोको बाटोमा हिँड्दा हिँड्दा। अहिले चाहिँ जस बनेको छ। तर म पनि धेरै, म लास्ट टाइम 73मा आएको थिएँ, लास्ट टाइम 73 सालमा आएको थिएँ। अनि त्यतिखेर चाहिँ उहाँ गएको थिएँ दार्जिलिङ जाँदाखेरि बाइकमै आएको, यही हाम्रो बाइकमा, त्यही बाइक अहिलेसम्म छँदैछ गाइज। जे होस्, वाउ, कसले त बिर्सेर गयो क्या। हिँड न जाउँ यहाँ माथि माथि गएर बस्नुपर्छ। लाम्रो एलिस चाहिँ त्यो के हो, यसलाई के भन्छ, भिआर के भन्छ यसलाई?
बिहार सेट भन्छ।
ल यो के भन्छ अब म नि त्यति जान्दिनँ। यो खेल्दैछन् ल एलिस। एलिस कस्तो लाग्दैछ?
राम्रो।
राम्रो लाग्दैछ? पैसा असुल गर ल, पहिले ननिस्किनु
उता सारा न, यो मात्र होइन, यहाँ लेभलमा ठिक्क अगाडि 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 होइन हौ, ठिक्क लेभलमा राख न यसरी।
भयो, ल हात चाहिँ नछोड्नु ल, मस्त गर।
आगो
ल साथीहरू, हामी चाहिँ लपडाँडामा पुगिसक्यौँ, कन्यामको मेन सबैभन्दा अग्लो ठाउँ भनौँ न यसलाई। अनि यहाँबाट चाहिँ ऊ त्यहाँ पर घाम लागिरहेछ, त्यतापट्टि घाम छ अनि यतापट्टि घाम छ। अनि हामी चाहिँ हल्का फोटो सेसन गर्दैछौँ। यहाँ हाम्रो क्यामेराम्यान ब्रदरसँग राम्रो राम्रो फोटो खिचिँदै हुनुहुन्छ। एउटा यहाँ खिचौँ ल, यहाँनिर यहाँ आउँदैन कि एक दुईवटा फोटो खिच्नुपर्ने हुन्छ हामीले होइन। म चाहिँ फोटो धेरै कम खिच्छु गाइज, मोबाइलमा खासै अनुहार राम्रो छैन, त्यही भएर म खासै फोटोहरू खिच्दिनँ। तर अब अहिले चाहिँ खिच्नु पर्ला, पोस्टहरू राख्नुपर्छ नि त तपाईँहरूको लागि यसो। निकी आऊ, यस बवाल ठाउँ छ यार, के भन्नु, हेरी मात्रै राख्न मन लाग्छ। ल फोटो खिचौँ पहिला नि भेट हेर्नुपर्छ। उर्मी कस्तो लाग्दैछ हेरेर? हाँ कस्तो लाग्दैछ हेरेर? हाँ अँ हेरेर कस्तो लाग्दैछ भन न। हाँ होइन, नाउ नपाउँदा हामी मात्रै आउँदा कस्तो लाग्दैछ? रिस उठ्दैछ? उर्मी उहाँ र एलिस कहाँ पुग्यो हेर, उहाँ र ऊ कति मजा गर्दैछ एलिसले, हेर उहाँ कति रमाइलो। कस्तो लाग्दैछ उर्मी तिमीलाई हेरेर? भरे अश्विन चाहिँ कस्तो फिल गर्छ होला? अश्विनलाई के भन्देऊ न अश्विनलाई।
तिमी नआएर धेरै पछुताउँदैछौ, म यस्तोमा खेल्दैछु,
रुँदैछौ क्या हो?
यस्तोमा खेल्दैछु अश्विन। हेर पुरै पारे पार, पुरै पारे पार छ अश्विन।
रुँदैछौ क्या हो?
बिचरा आइनौ तिमी, म त पुरै यहाँ मस्तले खेलिरहेको छु, मजा आउँछ।
सिपजटा लगाइदिन्छु नि त तिमीलाई, सिपजटा।
अब तिम्रो पनि भोलि कि पर्सि है,
खै कस्तो बनाउँछ अनि ब्यागमा हाल न, हाल्नु न पकेको बेला।
तिमीलाई धेरै पछुताउँदैछ अश्विन नआएर। पछि किन गयो, राति नै आउनु पर्थ्यो, हामीसँग आएको भए यस्तो भ्यू लिन पाउँथ्यो। अब भोलि तिम्रो टर्न। अघि घरतिर चाहिँ होइन हामीहरूको पुरै गर्मी थियो, यत्रो मोटो लगाएर पनि गर्मी लाग्दैछ। लास्टमा यहाँ आएर हेर्छु त यति
फोटो पनि खिचेको हामीले फोटो पनि खिचेको गाउँमा लगायत चिसोमा सेलरोटी। हो बाबालाई जरो भोक लागेछ, के खाने अरे मोमो? फाइनली गाइज घुमघाम गरिसकेपछि चाहिँ हाम्रो अब हल्का ब्रेक भइरहेछ।
अनि के सुन न,
एलिस चिकन मोमो, निकी चाहिँ भेज। अब म चाहिँ कुन खाने खाने कन्फ्युज भइरहेको छु।
हल्का रमाइलो होइन। पैसाहरू सबै मैले तिम्रो विश्वासमा
ल हाम्रो गरमा गरम आइसकेको छ भेज मोमो होइन, सट्टा हान्ने हो।
कस्तो राम्रो छ बाबा तरकारीमा।
तिमीलाई इच्छा लाग्छ भने ल्याउ न।
होइन, इच्छाको कुरा होइन क्या, मिठो नमिठोको कुरा।
यो त म पनि जान्दिनँ नि, ल्याउ ठिकै हुन्छ।
नरिवल हो कि चिनी घोले।
अब ल गाइज हाम्रो चिया खाजा भइसक्यो, अब टाइम पनि धेरै भयो। अनि 4:57 भयो, हामीलाई 4 घन्टा पुग्नै लाग्छ, 5 भनौँ न, 5 बजिसक्यो। अनि हामीले यहाँ जस चिया खाजा खायौँ। अनि खाँदाखेरि चाहिँ हाम्रो दिदीले चाहिँ यहाँ दिदीकोमा चाहिँ मोमो दामी पाउँदो रहेछ, भेज पनि होइन,
इस्कुसको मोमो भन्नु न, इस्कुसको मोमो, इस्कुसको मोमो।
इस्कुसको हो भए धेरै मिठो र धन्यवाद तपाईँलाई धेरै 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 मिठो जेस खुवाउनु भयो।
हजुर। ल, तपाईँलाई पनि धन्यवाद।
झुकेर आएको तर जेस राम्रो ठाउँमा आएँ। कन्याम बजार के अरे त्यो टक्क आइसकेपछि ऊ त्यहाँनिर त्यो घोडाको त्यो छ नि अफिस, त्यो जेब्रा क्रसिङ, त्यसकै छेउमा रहेछ। आएर चाहिँ दिदीहरूकोमा आउनुभएछ भने खाइदिनु होला भन्न चाहन्छु होइन। ए इस्कुसबाट बनाएको है।
इस्कुसको मोमो हो यो।
ल जस गाइज खाएको धेरै मिठो लाग्यो मलाई होइन, टेस्टी लाग्यो क्या। म त दिदीलाई सोधिरहेको थिएँ के अरे त्यो ट्रेनिङहरू लिनुभएको हो भनेको नि होइन, यतिकै नर्मली बनाउँछु भन्नुभयो, जस खुसी लाग्यो। Yes all right guys, finally हामी फर्क्यौँ है त, 5 बज्यो। अब हामी चाहिँ फर्किसक्यौँ, फर्किँदैछौँ गाइज है। अब ट्याक्कै तपाईँलाई 3.5 घन्टा लागेको थियो अघि आउँदाखेरि चाहिँ, अब अहिले चाहिँ 4 घन्टै लाग्छ, किनभने अघि हामी उडेर आएको थियौँ। अब हामी बिस्तारै आरामले जान्छौँ गुडेर होइन, त्यही भएर टाइम चाहिँ लाग्छ। सो पानी नपरोस् बाटोमा अनि चिसो पनि नहोस्। मौसम हेर्नु न उता पुरै कुहिरो लागिसक्यो, हुस्से कि के भन्नु, तुवालो कि के भन्छ नि, त्यस्तो भइसकेको छ है। अब हामी चाहिँ लाग्यौँ गाइजी, कन्याम भन्ने यहाँ छ। ल यसलाई पनि bye bye Kanyam, bye bye. ल गाइज आजको ट्रिप कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, अनि माया पनि गरिदिनु होला यो भिडियोलाई। त्यही हो, त्यही भन्दै होइन अब हामी चाहिँ फुकान जाउँ guys. Finally guys we are in suicide point, झापाको suicide पोइन्टमा आइयो गाइज। एलिस मरे के अरे, मरे भने मर्दैन छोरी। यो चाहिँ खोला हो गाइज, पारिपट्टि भिर वारिपट्टि भिर, बिचमा खोला। जसलाई मर्नु मन लाग्छ यहीँ आउनु होला। यहाँबाट धेरै मान्छेहरू चाहिँ सुसाइड गर्थे अरे, त्यही भएर सुसाइड पोइन्ट राखेको यो ठाउँको नाम। रुख हेर्नु न जरा क्या खतरा छ। बाटो हिँडिरहेको बेला यसो बाबुहरूलाई देखाइदिएको, अब सबै दिन आइराख्न सकिँदैन ठाउँहरू है। हामी यता पनि हल्का जाउँ न, यता पनि देखाइदिने प्रयास गर्छु तपाईँहरूलाई। ल यो विशाल रुख छ, हेर्न सक्नुहुन्छ, यस्तो ठाउँ दामी छ गाइज। मैले केही भन्न सकिनँ है त,
तर हुने हेरिन्छ नि।
just this is for you all my YouTube family guys. यो सिनलाई चाहिँ तपाईँहरू फिल गर्नुहोला।
यस अल राइट साथीहरू, यहाँनिर आएर चाहिँ मलाई लास्टै नरमाइलो लागिरहेछ। किन भनेर भन्दाखेरि मैले माइक चाहिँ अलिक सही ठाउँमा राखेको रहेन रहेछु। माइक छेउमा राखेको कारणले चाहिँ पुरै बाहिरी साउन्ड आएर होइन मुड अफ भइरहेछ। अब जे सिकेँ, सिक्दै त छु भर्खर भर्खर। अब नेक्स्ट टाइम चाहिँ अलिक अब कहाँनिर राख्नुपर्छ भन्ने मलाई थाहा थियो, तर म बिर्सेँ नि त धेरै दिनपछि गोप्रो यो हेलमेट सेटअप गरेर भ्लगिङ गरेको। अब नेक्स्ट टाइम चाहिँ राम्रै हुन्छ। सो अहिले चाहिँ हामी यो बुधबारे भन्ने ठाउँ झापाको पुग्यौँ होइन। सो त्यही हो।
जाँदा स्टार्टिङ, आउँदा इन्ड पोइन्ट हो। Yes all right guys, finally हामी घर आइसक्यौँ गाइज है। धेरै लामो बाटो, 3-3.5 घन्टा लाग्यो कुदाउँदा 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 शरीर दुखेर पार्ट पार्ट दुखेर खराब खत्तम भइसक्यो है। अनि त्यही भएर पनि मैले भ्लग स्लग गरिनँ, उता बिचमा कन्टिन्यू बाइक राइड गरेर सिधै घर आइयो। अब गलियो गाइस, 9:15 भइसकेछ। अब खानासाना यसो खान्छु, खाना त बनाएको छैन, त्यही बिहानको बासी भात सासी भात छ अरे। घरमा सासू नभएपछि त बुहारीहरूलाई मोज हुन्छ क्या, अब मम्मी हुँदैन नि त, मामा लामै हुनुहुन्छ, बुहारीहरूलाई मोज छ। अब त्यही हो बासी भात छ, अब त्यही खाएर बस्नुपर्ने हुन्छ है। ल गाइज, अब यो ब्लगबाट छुट्टिन्छु, नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ है। छुट्टी थियो त्यही भएर छुट्टी मनाएको, गाडीमा गएको थिइनँ नि त, त्यही भएर हल्का यसो छुट्टी मनाइदिएको। अब फेरि कन्टिन्यू बस ब्लग त आइ नै हाल्छ, त्यसमा फेरि कुराकानी त हाम्रो चल्दै रहन्छ। यसमा चाहिँ छुट्यौँ होइन, नेक्स्ट ब्लगमा फेरि भेटौँला। राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला, अनि फ्री समयमा चाहिँ जे होस् परिवारलाई समय दिनु होला, परिवारसँग घुम्नु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला, दुई दिनको जिन्दगीलाई हाँसी खुसी बिताउनु होला भन्दै यो ब्लगबाट छुट्टिन चाहे। हस्त भाइ, जय Nepal, love you all guys.